हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरुलाई स्वागत छ। आज भने हामी नन्द भाउजू भएर छाङ्दीतिर जाँदैछौँ। एकैछिनपछि तपाईहरुलाई छाङ्दीको भिडियो देखाउनेछौँ। रामपुरदेखि वडा नम्बर 1 मा रहेको छाङ्दीतिर जाँदैछौँ है गाइस, देख्न सक्नुहुन्छ।
यसरी हामी देवस्थानदेखि बिस्तारै सुबादरको हुँदै कोरिडोरतर्फ लाग्दैछौँ, देख्न सक्नुहुन्छ गाइस एकैछिनमा। ल है त गाइज, अब भने हामी कोरिडोरतर्फ आइसकेका छौँ एकैछिनमा। अब भने कोरिडोरतर्फ ल
ल है गाइस, हामी यसरी गण्डकी भेरी कोरिडोरको बाटो हुँदै गण्डकी आइपुगिसकेका छौँ। अहिले त हेर्नु यस्तो राम्रो
राम्रो देखिएको।
आज छुट्टी छ नानी बाबुहरूको, त्यही भएर अब अलि
अन्त
भुक्क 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 उफ्रिरहेको क्या काँक्रा। हामी यसरी निस्ती पुल तरेर बेलटार हुँदै अनि टिलिङ डाँडा बतारा हुँदै बिस्तारै छाङ्दीको झरनातर्फ जाँदैछौँ। देख्न सक्नुहुन्छ। एकैछिनमा वेट गर्नु होला है साथीहरू, अब आइपुग्नै लागिसकेको छ। तर बाटो आज भने एकदमै खुला छ, गाडीहरू अलिक कम बन्द भएको कारणले गर्दाखेरि अलिक कम मात्रामा भेटिएको छ। रमाइलो छ करिडोरको बाटो देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ।
गर्नुभयो।
पारी पारी काली गण्डकीहरू देख्न सक्नुहुन्छ।
ल है गाइस, हामी पनि अब फाइनल्ली छाङ्दी जाने बाटोमा आइसकेका छौँ। चमेरो गुफा देख्न सक्नुहुन्छ।
पौडीको अत्रो
बाटो भने खतरा छ है पुग्ने बेलाको।
अहिले म एकतिर, हजुर एकतिर होला।
हाम्रो गुफातर्फ लाग्दैछौँ, एकैछिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी पुग्नै आँटेका छौँ है। भिडियो स्किप नगरिकन हेर्नुहोला कस्तो छ त छाङ्दी चमेरो गुफाको भिडियो।
यहाँदेखि बिस्तारै हामी अब चमेरो गुफा पुग्नै लागेका छौँ साथीहरू। एकैछिन वेट गर्नुपर्ने हुन्छ है, यो बाटो नछोडिकन हामी एकैचोटि चमेरो गुफामा पुगिन्छ झरना मुनि। अनि थोरै उक्लिनुपर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकैछिनमा चमेरो गुफा अनि झरना, चमेरो गुफाभित्र के छ भनेर पनि म तपाईँहरूलाई देखाउनेछु। यता तलतिर देख्न सक्नुहुन्छ जङ्गलको फेदीमा एउटा होटल छ अनि उता खेततिर एउटा घर छ। हामी फाइनल्ली पुगिसकेका छौँ।
तपाईँहरूलाई म चमेरो गुफाभित्र ल्याउँदैछु है। के छ चमेरो गुफाभित्र देख्न सक्नुहुन्छ। ओ my God, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर गाईको थुन पनि रहेछ है। यतातिर मूर्तिहरू पनि छ है गाइस। चमेरो गुफामा देख्न सक्नुहुन्छ, यसरी पूजाआजा पनि हुँदो रहेछ है। देख्न सक्नुहुन्छ यहाँनिर कस्तो डर डर लागेको भगवान्।
नि यताबाट रहेछ त बाटो।
छैन के है,
बाटो रहेछ त।
कस्तो डर लाग्दो हो। ए शिवजीको मूर्तिहरू होला, गणेश भगवान् जस्तो देख्न सक्नुहुन्छ। ओहो, यहाँनिर देख्न सक्नुहुन्छ गाईको थुन जस्तै छ है गाइस। डर डर लाग्दो रहेछ, एक्लै दुईजना मात्रै आएको। ओ my God, यस्तो अँध्यारो छ है।
म अस्ति आउँदा यस्तोहरू केही देखिनँ कि।
यतातिर देख्न सक्नुहुन्छ।
हेर्नु त यहाँ त म देखेकै थिइनँ कि यो त अस्ति आउँदा।
नानीलाई डराउनु भयो हो र? यतातिर देख्न सक्नुहुन्छ यस्तो यस्तो।
यताबाट फर्किनु हजुर। म यहाँबाट ठिक्क
ओ my God, mummy कति डर लाग्दो है।
म यो देखेको थिइनँ कि मैले यो देखेको थिइनँ कहिले।
सातो त गएन,
डरायो भयो त्यसरी।
कहाँ घस्दै बसेको त नि,
अस्ति आउँदा हेर्नु भनेर बसेको थिएँ, अस्ति आउँदा म देखाएन म यहाँ। हजुर यता
त्यहाँ डराएको। यस्तो अँध्यारो छ, लाइट लिएर आउनु पर्ने रहेछ नि है।
नडराइ।
ओ my God, यस्तो छ चमेरो गुफा देख्न सक्नुहुन्छ है गाइस यस्तो।
हजुर पर तल एउटा पठाइदिनु यहाँबाट।
हजुर हस्, यतातिर चमेरो गुफा देख्न सक्नुहुन्छ गाइस है। यतातिर यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ बिस्तारै तपाईँहरूले। ओ my God,
ए घाँस लिएर जानु पाइँदैछ त्यसलाई होला।
के
कति रहेछ
को होइन अहिले चाहिँ यतातिर यस्तो छ गाइस। नानी को आयो?
हजुर
चिची गरे है,
लाइट बालेको हजुर डर नदिनु त।
कस्तो चिची गरे है चमेरो गुफामा। ओ my God, चमेरो रहेछ साँच्ची। ऊ यहाँनिर जाऊँ नानी।
म जान्दैन त्यो त, म डराइदिएँ। म आज भाग्छु फेरि।
ल हेर्न सक्नुहुन्छ गाइस, ल है तपाईँहरू देख्न सक्नुहुन्छ यो चमेरो गुफामा यस्तो डर लाग्दो छ है। कतातिर भगवान् रक्षा गरिदिनु, ल रक्षा गरिदिनु है।
म भागिदिएँ।
माफ गर्नु होला, यसरी जाँदैछु म तपाईँहरूलाई।
म भागेकै चप्पल लिएर भागेँ अब।
ओम नमः शिवाय, रक्षा गरिदिनु भगवान्।
मूर्ति पनि हो, मूर्ति पनि हो।
हजुर, ओम नमः शिवाय, रक्षा गरिदिनु। यहाँनिर भगवान् पनि देख्न सक्नुहुन्छ गाइज। ओ my God, भगवान् रक्षा गरिदिनु। दर्शन छ हजुरलाई। यहाँनिर भगवान्को
त्यो ढुङ्गा चाहिँ बनाएको हो, ल्याएर राखेको।
यो त बनाएर राखेको होला, पैसा पनि रहेछ अझै।
ए
यहाँ आफै शिला उत्पन्न भएको देख्न सक्नुहुन्छ। हो, यतातिर
हेर्नु, बाघ नभएर चप्पल लिएर
किन राखेको।
हजुर चप्पल हो क्या हजुर? दरा म त कहिले देखेको थिएँ यहाँ यो आएको।
ओहो भगवान् रक्षा गरिदिनु ल। अझै भित्रभित्र कोना कोना छ कि बा। ल भवानी माफ गरिदिनु होला हे भगवान्।
बाघ नभएर चप्पल लिएर
यतातिर भाग्न रेडी, चप्पल लिएर।
चप्पल लिएर
कस्तो पत्थरै पत्थर हो है।
ल त्यहाँ गएर एउटा भिडियो चप्पल लिएर भाग्ने मान्छे
यतातिर नानी फेरि डराएर हैरान छ क्या। भगवान् रक्षा गरिदिनु शिव पार्वती माताले। चमेरो मात्रै गुफा भनेको होइन रहेछ, महादेवको गुफा पनि रहेछ। ल अब हामी यहाँबाट निस्कँदैछौँ, देख्न सक्नुहुन्छ गाइज। यतातिर पनि यस्तो छ। अब हामी यहाँबाट
बाहिर निस्किँदैछौँ।
निस्कँदैछौँ। ओ नानी
यो भाग्ने यस्तो दुःख बाटो।
कस्तो लाग्यो हजुरलाई त्यहाँ चमेरो गुफाभित्र पसेर?
एकदम राम्रो लाग्यो। अनि यो मूर्ति देखेकै थिइनँ, दोस्रोचोटि आउँदाखेरि पनि अब खुसी लाग्यो, एकदम राम्रो।
राम्रो लाग्यो गाइज। नानी उताबाट निस्किन्छु भन्दै हुनुहुन्छ। ल कहाँ हो फल्नुहुन्छ?
म यहाँबाट
लड्नुहुन्न।
म लड्छु कि
हेप्पा।
माथि चढ्नु के? ओ त्यहाँ माथि चढ्नु के चिप्लो हुन्छ, जानु जानु के जानु।
म त डर लाग्छ,
ओ माथिसम्म पुग्नु के?
डर लाग्छ कि चिप्लो हुन्छ भयो त्यहाँनिर त, डर लाग्छ।
किन जान्छ नि त सबै। म जाऊँ जाऊँ जुत्ता कडाइ
हुन्न। ल हेर्नु होला गाइज, यो हो छाङदीको झरना, देख्न सक्नुहुन्छ।
झरनामा माथि चढ्न म पनि कोसिस गर्दैछु।
आज म बर्खामा त हेर्न आएको हो, एकदमै ठुलो थियो पानी, अहिले भने सानो सानो छ, देख्न सक्नुहुन्छ।
चिप्लो रहेछ यहाँ, एउटा दाउरा हुनुपर्ने कि हेट गरेर। क्लिक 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 ए बाली क्लिक।
ल है गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर चमेरो गुफा भनेर आएको हामी। चमेरो गुफाभित्र हामीले महादेवको मूर्ति पनि देख्यौँ, शिला पनि देख्यौँ है। तपाईँहरूले पनि यहाँसम्म आएर गुफाभित्र हेर्नु भएको छैन भने गुफाभित्र एकचोटि पस्नु होला है। नानी हजुर पहिले नै आउनु भएको थियो र गुफाभित्र
हजुर, म पहिलोचोटि आएको थिएँ अनि अहिले दोस्रो।
देख्न पाउनु भएन?
पहिला देख्नै पाएन, यहाँ त यो भित्रै पसिनँ म।
अहिले चाहिँ नानीलाई झ्याप्प भित्र पुग्दाखेरि एकदमै डर लागिसक्यो भगवान्हरूको मूर्ति देखेर।
आज देखेँ चमेरा कराएर आइरहेको।
त्यो माथि पनि फेरि चमेरो कराएको छ भित्र। अनि चमेरोको गुफा मात्रै नभएर यहाँनिर धेरै मूर्तिहरू छन्, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ है। भिडियो हेरेर कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आज हामी नन्द भाउजू आएर एकदमै रमाइलो लाग्यो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अब त गर्मी लागिसकेको छ गाइज है।
चिसो मौसम छ हुन।
चिसो चिसो पानीमा स्विमिङ खेल्नको लागि आउन सक्नुहुन्छ। यहाँ तल, यता तलपट्टि देख्न सक्नुहुन्छ गाइज, स्विमिङ छ, स्विमिङ पुल छ। सबैजना आएर घुम्न सक्नुहुन्छ, पौडी खेल्न सक्नुहुन्छ है। मेरो भिडियो हेरेर कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
कुवा पनि छ त, एउटा दुईटा तिनवटा चार।
यदि भिडियो हेरेर राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने पनि लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। सबैजनालाई मेरो भिडियो हेरेर माया अनि साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि छ र सक्नु भएको छ। अब भने हामी घरतिर लाग्दैछौँ गाइज है। अनि कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो भाउजू।
फेरि आउने कि नआउने हो?
यहाँ माछा हेर्नु, माछा माछा हेर्नु।
छ माछा छ?
माछा त आउँछ।
ओहो छोप्नु छोप्नु, म त डर लाग्छ माछा छोप्नु।
माछा माछा हेर्नु, हेर्नु, माछा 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 माछा।
ओहो लुक्यो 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 लुक्यो, माछा पनि छ है गाइस।
माछा खाने भए आउनु होला।
ल अब हामी जाँदैछौँ। ल है गाइस, छाङदीको झरना हेर्ने भए अनि चमेरो गुफा अनि यहाँ तलको स्विमिङ पुलमा पौडी खेल्ने भए आउनु है गाइज।